एक हिसाबले भन्दाखेरि संविधान निर्माण गरेको र राज्यको पुनर्संरचना गरेको एक दशक जति बित्यो। एक दशकमा हामीले संविधानका खास त्रुटिहरू के हुन् भनेर फरक फरक हाम्रा दृष्टिकोण त होलान्, तर एक हिसाबले एउटा निष्कर्ष निकालेका छौँ। र हाम्रो संविधानले नै के भन्छ भने प्रत्येक 10 वर्षमा यसको रिभ्यू गर भन्छ। सिंहले पनि 8-10 पाइला हिँडिसकेपछि यसो पछाडि फर्केर हेर्छ रे। सिंह जङ्गलको सबभन्दा बलियो जनावर, उसलाई परास्त गर्ने अर्को त्यहाँ शक्ति हुँदैन, तर पनि उसले पछाडि फर्केर यसो हेर्छ केही छ कि भनेर। भनेपछि हामीले पनि सबभन्दा उत्कृष्ट संविधान बनायौँ, सबभन्दा राम्रो राज्यको पुनर्संरचना गऱ्यौँ भनेर दाबी गरेका छौँ, तर पनि सीमावलोकन चाहिँ गर्नुपर्छ कि अब यसो पछाडि फर्केर हेर्नुपर्छ कि। पछाडि फर्केर हेर्दाखेरि हामीले मूलभूत कुरामा हामी धेरै नजाउँला, तर एउटा कुरा जनताको आलोचना जेमा छ, विरोध छ, गम्भीर आलोचना छ, त्यसमा अब राजनीतिक दलहरूले सीमावलोकन गर्नै पर्छ। सरकारमा बस्नेहरूको दुई तिहाई छैन, बाहिर बस्नेहरूले दुई तिहाई पुर्याइदिँदा केही फरक पर्दैन। देशप्रति चिन्तित हुनुहुन्छ भने प्रतिपक्षीमा बसेकाहरूले पनि सहयोग गरेर दुई तिहाई पुर्याइदिएर चाहिँ संविधान संशोधन गर्दा केही फरक पर्दैन।